म यति मात्रै बिन्ती गर्छु सरकारसँग, सन्दिप लामिछानेले न्याय पाओस् भन्ने म।
प्लिज ल हेर्नुहोस् त, उहाँ त यसरी यसरी गणेशजी प्लिज नरुनुहोस् होइन।
हजुर, किनभने त्यत्तिकै पनि रुनु मलाई सम्झी सम्झी रुनु मन लाग्छ, किनभने एउटा जल्दो बल्दो नेपालको इतिहास रच्दैछ, विश्वमा चिनाइरहेछ क्रिकेट जगतमा। आज त्यस्तो महान खेलाडी व्यक्तिको अपमान हुँदाखेरि, ध्वस्त बनाउँदाखेरि कुन नेपाली आमा बुवाको छोराहरू रुँदैन होला? आज म पनि एउटा फ्यान भएको छु। मैले क्रिकेटको क पनि जान्दैन थिएँ, त्यो पनि देशको लागि, राष्ट्रको लागि, जनताको लागि एउटा योगदान दिएको छ सन्दिप लामिछाने। आज ऊ अप्ठ्यारो साह्रो गाह्रोमा पर्दाखेरि आज हाम्रो मन कति रोएको छ, कुन नेपाली जनताहरू रोएको छैन हेर्नुहोस् त, कति तर्पिरहेछ। म फेरि सरकारसँग बिन्ती गर्छु, न्याय दिनु सरकार, न्याय दिनु सन्दीपको लागि न्याय गर्नुहोस्।
ल हेर्नुहोस् त, यसरी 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 मलाई क्रिकेटको क पनि आउँदैन भनेर भन्दै गर्दा उहाँ यतिसम्म फ्यान सन्दिप लामिछानेले गेम खेल्न नपाउँदा यतिसम्म उहाँ भावुक हुनुभएको छ, यतिसम्म रोइराख्नु भएको छ भनिसके पछाडि अरू झन् अन्य जन जुन क्रिकेट बुझ्नेहरू, क्रिकेट को एकदम फ्यानहरू, सन्दिप लामिछानेको फ्यानहरू त भोलि आत्मदाह पनि नगर्लान् भन्न त सकिँदैन। त्यही भएर राज्यको चाहिँ जसरी हुन्छ आँखा चाहिँ त्यहाँ, ध्यान चाहिँ त्यहाँ जाओस् भनेर भन्न चाहन्छु।
हेर्नुहोस् त, किर्तिपुरमा क्रिकेटको खेल हुँदाखेरि सन्दिप लामिछानेको क्रिकेट हेर्नुको लागि हेर्नुहोस् त, रुखको टुप्पो टुप्पोमा चढेर पनि आफ्नो जीवजानको माया नगरिकन सन्दीप लामिछानेको क्रिकेट हेर्नुको लागि त्यति क्रेजी थियो भनेपछि त आज बुझेको त्यो क्रिकेटहरू बुझेको सन्दिप लामिछानेको फ्यानहरू कसरी बाँच्न सक्छ होला?
के अरे तपाईँ पनि जानुभएको थियो क्या? नरुनुहोस्, नरुनुहोस् प्लिज, आँसु पुस्नुहोस्, पहिला आँसु पुस्नुहोस्, रुमाल छ कि छैन?
म जस्तो एउटा क्रिकेटको केही पनि नजान्ने मान्छे त आज क्रिकेटलाई म त्यति माया गर्छु, कसको कारणले भन्दाखेरि सन्दिप लामिछानेको कारणले गर्दाखेरि मैले त्यो प्रेरणा पाएको छु।
रुमाल पहिला आँसु पुस्नुहोस् प्लिज।
हाम्रो पनि देशको एउटा खेल भनेको क्रिकेट रहेछ, क्रिकेटले हाम्रो देशको पहिचान गरेको छ। आज हेर्नुहोस् त, क्रिकेट जगतमा विश्वलाई चिनाएको छ नेपाल देश भनेर। आज भारतको प्रधानमन्त्रीले मोदीले पनि नेपाल चिनाउनको लागि सन्दिप लामिछानेले चिनाएको भनेर गौरवको साथ भन्दाखेरि हामी 3 करोड नेपालीको शिर कति ठाडो भयो, कति मान सम्मान पाएँ। यस्तो हुनुपर्छ राष्ट्रिय खेलाडी भनेको सन्दिप लामिछाने जस्तो हुनुपर्छ। आज सन्दिप लामिछानेलाई अप्ठ्यारो साह्रो गाह्रो परेको छ, बोलेको भरमा बलात्कारको केस, झुटा केस लगाएर आज हेर्नुहोस् त दोषी बनाएर अपराधी बनाएको छ। हाम्रो सरकार हेर्नुहोस्, हाम्रो कानुन हेर्नुहोस् कति लाचार छ। आज राष्ट्रिय खेलाडीको एउटा पक्षमा उभिनु पर्नेमा आज यस्ता विदेशी डलरमा बिक्ने दलालीको हातमा बिकेको जस्तो अहिले हामीलाई महसुस भएको छ।
होइन साँच्चीकै बिकेकै हो त?
आज के बिगारेको छ?
सन्दिप लामिछानेलाई फसाउनलाई अन्य बाह्य शक्तिहरू लागेकै हो?
हो, किन लागेको नभएको भए त आज यस्तो वर्षसम्म पनि सन्दिप छानेलाई चाहिँ जन्जिरमा जक्रेर राख्नुपर्ने आवश्यकतै थिएन। त्यो गौशाला 26 भनेर एक एक वर्षसम्म एउटा किडन्याप गरेर राखेको अवस्थामा राख्नु मिल्छ? के नेपाल सरकारको प्रहरी प्रशासनले उसलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउनु पर्ने हो कि? पनि यो भिडियो हेरेकै होला नि।
त्यही त नि, बिचरा सन्दिप लामिछाने रुँदै आइरहेका छन् लाइभमा, मलाई अन्याय नै गरे, अत्याचार नै गरे, मलाई फसाउनलाई यतिसम्म सेटिङ गरियो भनेर उनले भनिरहेका छन्। तर उनले अर्को कुरा पनि केसम्म भनेका छन् भने म पनि अब केही कुराहरू खोल्न बाध्य हुनेछु भन्ने जस्तो कुराहरू पनि गरिरहेका थिए, तर खोलिरहेका छैनन्। किन त? यसको रहस्य चाहिँ के छ त्यहाँभित्र?
अब अवश्य खोल्नुहुन्छ उहाँले, किनभने अब चाहिँ उहाँ चाहिँ अब चुप लगाएर बस्नुहुन्न। आज हेर्नुहोस्, देश विदेशमा राष्ट्रिय खेलाडीको कति मान, कति सम्मान छ, कति सरकार गभर्मेन्टले पुलिस प्रशासनले उसलाई सेक्युरिटी दिइरहेछ। खोइ त हाम्रो नेपालको राष्ट्रिय खेलाडीलाई पुलिस प्रशासनले सेक्युरिटी दिएको हेर्नुहोस् त, दिएको छ। यो अपमान होइन? एउटा राष्ट्रिय खेलाडीलाई त पुलिस प्रशासनले त सेक्युरिटी दिनुपर्ने जिम्मेवार त सरकारको हो नि त। आज कुनै पनि खेलाडीलाई हेर्नुहोस् त, एउटा छाडा गोरु छोडेको जस्तै छोडिरहेछ। यो के खेलाडीप्रति अपमान होइन, बेइज्जती होइन? के तपाईँ यो सहनु सक्नुहुन्छ? नेपाल विदेशी राष्ट्रिय खेलाडीहरूलाई हेर्नुहोस् त, तपाईँले भेट्नु पनि सक्नुहुन्न। 1 किलोमिटर दूरबाट उहाँलाई हेर्नुपर्ने अवस्था छ भने नेपालको खेलाडीहरू हेर्नुहोस् त, अरे गरे जसले पनि टच गर्नु सक्छ, जसले पनि भेट्नु सक्ने अवस्था छ, छुछाइ गर्नु सक्ने अवस्था छ भने एउटा हाम्रो नेपालको गहना क्रिकेट जगतमा चम्किलो तारा, ध्रुव तारा, सुपरस्टार खेलाडी सन्दिप लामिछानेको खोइ त सेक्युरिटी गार्डहरू, पुलिस प्रशासन खोइ त? राष्ट्रिय खेलाडीको लागि एउटा जोगाउनु पर्ने हाम्रो पुलिसको पनि प्रशासनको जिम्मेवारी होइन? आज त्यसकै लापरवाहीले हेर्नुहोस् त, कमी कमजोरीले एउटा गौशाला 26 भन्नेले, एउटा महिलाले हेर्नुहोस् त, एउटा केटीले हेर्नुहोस् त, झुटा आरोपमा आज हेर्नुहोस् त त्यसको गुनाह नगरेको पनि सजाय भोगिरहेछ सन्दिप लामिछाने। के सन्दिप लामिछाने के अपराधी भएको भए के मलाई 8 वर्षको जेल होइन, मलाई फाँसीको सजाय दिनु भनेर कुनैले व्यक्तिले भनेको छ आज? तपाईँले सुन्नुभएको छ? आज उसको हेर्नुहोस् इमान्दारीको एउटा सबुत पेस गर्दा पनि आज हाम्रो न्यायालय कानुन आज अन्धा भएर बसिरहेछ। के साँच्चीकै हाम्रो न्याय अदालत के अन्धै हो त? त्यो पीडितहरू अन्यायमा परेकोलाई चाहिँ न्याय नदिनु सक्ने हो त? म यो क्वेसन गर्नु चाहन्छु तपाईँलाई।
होइन, जस्तै भनेका थिए एउटा रवि लामिछानेको केही व्यक्तिहरूले उदाहरण पनि दिइरहेका थिए। चितवनमा जुन उनलाई केस पर्दा रवि लामिछाने चितवन जिल्ला प्रहरी कार्यालयमा हुँदा थुनिँदा जनताले नै एउटा न्याय दिएका हुन् भन्छन्, होइन?
हजुर हो, हजुर हो, रवि लामिछाने दिएको जनताको न्यायले उहाँ छुट्नु भएको थियो।
होइन हो पनि होइन। अब भोलि अहिले सन्दिप लामिछानेको सपोर्टरहरू पनि धेरै सडकमा उत्रिरहेका छन्। भोलि जनतालाई के अरे राज्यलाई एउटा च्यालेन्ज पनि दिइरहेका छन्, 10 दिने अल्टिमेटम पनि दिइरहेका छन्। यदि सन्दिप लामिछानेले विश्वकप क्रिकेट खेल्न पाएनन् भने यहाँ हामी अनेक जे पनि गर्न सक्छौँ भनेर भनेका छन्।
धेरै दुर्घटना हुन्छ हेर्नुहोस्, सन्दिप लामिछानेले क्रिकेट खेल्मा एकदम एकदम
साँच्चीकै रवि लामिछानेलाई जसरी जनताले न्याय देला नि त सन्दिप लामिछानेलाई
दिनै पर्छ, किन ऊ सत्यको बाटोमा उभिरहेछ।
न्यायालयले दिएन भने जनताले दिन्छन्
दिन्छन् दिन्छन्, किन दिन्छन् भन्दाखेरि एउटा सन्दिप लामिछाने त भन्यो त, बोलेको भरमा चाहिँ उसले यत्रो सजाय पाउनु पर्ने के नेपालको कानुनमा लेखेको छ? सबुत छ भने पेस गर न। के होटेलमा जाने बित्तिकै अनुचित कार्य गर्यो भनेर चाहिँ त्यो कोठा बन्दमा चाहिँ त्यो केटीको भनेको भरमा चाहिँ त्यसरी बलात्कारको आरोप लगाउने, बलात्कार के हो भनेर के नेपालको कानुनलाई थाहा छैन, पुलिस प्रशासनलाई थाहा छैन? उसको के कपडा सपडा च्यातेको छ, मोज गरेर हिँड्ने, खाने पिने बस्ने, अनि फोन गर्दाखेरि फोन नउठाएको भरमा 5 महिनापछि चाहिँ मलाई बलात्कार गर्यो भन्दाखेरि के नेपालको कानुन यति कमजोर छ? एउटा केटीले, फटा केटीले, एउटा आइमेले नाबालिग हो भनेर चाहिँ पहिला फसाएको होइन त, पछि त साबालिग भनेर कानुनले नै यसलाई प्रुफ गरेको होइन त? के अरूको जिन्दगीमाथि खेलबाड गर्नु पाइन्छ? त्यो पनि राष्ट्रिय गौरव गर्ने खेलाडी सन्दिप लामिछानेको जिन्दगीमा दाग लगाउनु के यो अधिकार दिएको छ? आज त्यसकै परिणाम आज सन्दिप लामिछानेले भोगिरहेछ नि त। हेर्नुहोस् त, आज 3 करोड नेपाली जनताको होइन आत्मा बल विश्वास कमजोर भएर गएको छ। कति गौरव गरिरहेको छ सन्दिप लामिछानेले T20 world cup खेल्छ भनेर। आज त्यो अवस्थामा कसले पुऱ्याएको भन्दाखेरि सन्दिप लामिछानेले हो कि होइन? जबदेखि सन्दिप लामिछाने क्याप्टेन बन्यो तबदेखि क्याप्टेन त्यही क्रिकेट सङ्घ नेपालको सङ्घबाट पनि खुट्टा तान्ने खेदो सुरु भयो। त्यसपछि हेर्नुहोस् त उसले के गर्यो चाल खेल्यो हेर्नुहोस् त, एउटा केटीलाई चाहिँ त्यो होटेलमा पुर्याउने पनि त्यही सल्खेल जस्तो लाग्छ मलाई।
होइन? जिल्ला अदालतले एउटा विश्वकप खेल्नको विश्वकपसम्म पुग्नको लागि चाहिँ सन्दिप लामिछानेले धेरै धेरै हात छ।
सन्दिप लामिछाने
तर एउटा तपाईँको जिल्ला अदालतले पनि सन्दिप लामिछानेलाई बाहिर गयो खेल्न दियो, तर उच्च अदालतले चाहिँ तपाईँको यो अहिले विश्वकप खेल्न नदिनुको कारण चाहिँ के रहेछ?
मेहनत गरेको छ। हो, सही क्वेसन। यो सबै विदेशीको दबाबमा परेछ, किनभने नेपाललाई क्रिकेट खेलमा चाहिँ अगाडि बढ्नु नदिएको। किन नेपालको नाम रोशन भने भोलि T20 world cup जित्यो भने त छिमेकी देशहरूको त इज्जत त सानो हुन्छ, बदनाम हुन्छ। किनभने नेपाल जस्तो देश, एउटा सानो देश, कहिले क्रिकेटमा चाहिँ त्यो अनुभवै नभएको, क्रिकेट खेलमा केही जानकारी नभएको क्रिकेट खेल आज सन्दिप लामिछाने चाहिँ शिखर चुम्यो, ठुलो वर्ल्ड कप जित्यो भन्दाखेरि त भारत देशको चाहिँ नाम त बदनाम हुन्छ नि त। किनभने भारतमा त 101 खेलाडी छ नि त, सुपरस्टार खेलाडी छ नि त, विश्वले चिन्छ नि त भारतको क्रिकेट खेलाडीलाई। भोलि छिमेकी देश हाम्रो नेपालले वर्ल्ड कप जित्यो भने त भारत देशको त नाक त कट्छ नि। हो, त्यसकै चलखेलमा यो घुसपेटमा चाहिँ सन्दिप लामिछानेलाई चाहिँ दबाउनुको लागि, ध्वस्त बनाउनुको लागि चाहिँ यो रेप काण्डमा चाहिँ फसाएर अल्झाएर राख्नुको लागि चाहिँ केही डलरमा बिकेको छ कि भन्ने हामीलाई चाहिँ नेपालका यस्ता भ्रष्टाचारी अपराधीहरूले चाहिँ यो चाहिँ के रणनीति तयार गरेर चाहिँ रवि लामिछाने लाछना लगाएको भन्ने चाहिँ अहिले आम नेपाली जनताले पनि बिस्तारै बुझ्दै आएको छ। किनभने यो स्वाभाविक हो, कुनै पनि देशको खेलाडी खेलमा चाहिँ अगाडि बढ्छ भने छिमेकी देशले पनि राम्रो नजरले हेर्दैन। किनभने नेपाल भनेको भर्खर विकास हुँदै गरेको क्रममा चाहिँ अब हाम्रो छिमेकी देश त अब पुरा विकास भइसकेको, खेलमा चाहिँ माहिर हासिल गरिसकेको हैन, वर्ल्ड कप पनि जितिसकेका, अहिले नेपाल पनि त्यही गतिमा अगाडि बढ्दाखेरि चाहिँ भोलि हाम्रो भारत देशको नाम त बदनाम हुन्छ नि त खेल जगतमा, क्रिकेट जगतमा। त्यसलाई चाहिँ रोक्नुको लागि चाहिँ भारतबाट नै यस्ता दलालहरूले चाहिँ नेपालीहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ सन्दिप लामिछानेलाई चाहिँ ध्वस्त बनाउनलाई चाहिँ यो डलरमा बिकेको जस्तो लाग्छ मलाई, यसकै नतिजा जस्तो लाग्छ मलाई। तर हामी नेपाली जनताले यसलाई चाहिँ सहर बस्दिनँ। हाम्रो नेपालको कानुन, हाम्रो देशको कानुन, नेपाली जनताको साथ सपोर्टले भए पनि सन्दिप लामिछानेलाई चाहिँ वर्ल्ड कप खेलाउनुको लागि अहिले नेपाली प्रत्येक नेपालीको कानमा आएको छ। यो हामी पुरा गरेर छोड्छौँ। यदि भएन भने नेपालमा धेरै नै दुर्घटना हुन्छ। यो चाहिँ म कानुनलाई पनि खबरदार गर्न चाहन्छु। यस्तो दुर्घटनाबाट, यस्तो अत्याचारबाट हुनुबाट चाहिँ रोक्नु चाहिँ म हाम्रो कानुन पुलिस प्रशासनलाई पनि अनुरोध गर्छु, यस्तो चाहिँ घटना नघटोस्।
अब चाहिँ यदि सन्दिप लामिछानेले विश्वकप खेल्न पाएनन् भने होइन, अब के होला त क्रिकेट, हाम्रो नेपालको क्रिकेट क्षेत्र के होला? सन्दिप लामिछानेले यो विश्वकप खेल्न पाएनन् भने उनले क्रिकेटमा फेरि निरन्तरता देलान् कि नदेलान्, के लाग्छ तपाईँलाई?
यो त क्रिकेट जगतको त नाम निशान खत्तम हुन्छ नि। जब सन्दिप लामिछानेले वर्ल्ड कप क्रिकेट खेल्नु पाएन भने यो क्रिकेट जगत नेपालमा चाहिँ अन्त्य भएर जान्छ र कतिजना यसमा चाहिँ आत्महत्या गर्नु पनि पछि पर्दैन है। यो धेरै दुर्घटना निम्तिन्छ। किनभने अहिले हेर्नुहोस् न, सन्दिप लामिछानेलाई अब यति दिन बाँकी हुँदा त मान्छेहरू, युवाहरू, उहाँको फ्यानहरू, हामी जस्ता अभियन्ताहरू त सडकमा आइसक्यो भने भोलिको दिनमा सन्दिप लामिछानेले वर्ल्ड कप खेल्नु पाएन भने सन्दिप लामिछानेको त जिन्दगी भविष्य त खत्तम हुन्छ हुन्छ होइन। किनभने ऊ त बाँच्नु पनि चाहँदैन होला जस्तो लाग्छ। किनभने यस्तो आरोप लिएर अन्यायमा होइन, अत्याचारमा घुट घुट गरेर बाँच्छ भन्ने पनि मलाई लाग्दैन। त्यो दुर्घटना मात्रै भयो भने नेपालमा हेर्नुहोस् यस्तो ठुल्ठुला दुर्घटना भइरहेको छ, यसको जिम्मेवारी त सरकारले लिनुपर्छ है। फेरि
होइन, तपाईँले भन्नुभयो सन्दिप लामिछानेले अहिले विश्वकप खेल्न पाएनन् भने अब गेमै खेल्दैनन्, उनी आत्महत्या गर्छन् भनेर भन्दै गर्दा होइन, होइन, नेपालबाट नखेलेर बाहिरी देशबाट, बाहिर कुनै विदेशबाट पनि त खेल्न सक्छन् नि उनले।
जे पनि हुनसक्छ, मैले यो गर्छ होला भनेको होइन कि जे पनि हुनसक्छ।
होइन, सन्दिप लामिछानेलाई त जुन देशले पनि किन्न तयार छ,
किनभने छ, तर नेपालको लागि उसले क्रिकेट जगतमा चाहिँ योगदान दिएको हो नि त, विदेशीको लागि होइन नि त।
तर नेपालले चिनेन नि त, नेपालले चिनेन नि त।
तर नेपालको कति माया छ सन्दिप लामिछाने, आज रुइरहेछ, रुइरहेछ, तर्पिरहेछ सन्दिप लामिछाने। आज नेपालको लागि के गर्छु भनेर ऊ मैदानमा उत्रेको हो नि त। अनि नेपालमा केही गर्नु सकेन भने ऊ विदेशीको लागि खेलिदिन्छ, उसको त मन मरिसक्यो। देख्नु भएन, मलाई 8 वर्षको सजाय भने मलाई प्रमाणित गर्यो, म 8 वर्षको जेल सजाय भने मलाई मृत्युदण्ड दिनु भनेको कारण के हो त?
तपाईँ भावुक हुनुभयो, तपाईँ भावुक हुनुभएको छ, तपाईँ रुनुभयो क्या हो?
अनि यस्तो कुरामा को भावुक छैन? आज 3 करोड नेपाली खेलाडी प्रेमीहरू, क्रिकेट प्रेमीहरू रुइरहेछ, तर्पिरहेछ।
चस्मा खोलेर पहिला आँसु पुस्नुहोस् पहिला, नरुनुहोस्, रुनु हुँदैन, नरुनुहोस्। अब सँगसँगै आशा
के गर्ने, भगवान्सँग प्रार्थना गर्ने बाहेक, दुवा माग्ने बाहेक अरू केही छैन हाम्रो हातमा। हेर्नुहोस् त, हामी कति लाचार, कति कमजोर भइरहेको छु आफ्नै देशमा।
दर्शक पनि ल देख्न सक्नुहुन्छ,
यस्ता हुनहार खेलाडी सन्दिप लामिछाने जस्ता खेलाडीको हेर्नुहोस् त अपमान हुँदा पनि हामीले केही गर्नु सकेको छैन।
दर्शक पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। अहिले हाम्रो गणेश बज्राचार्य सन्दिप लामिछानेको एकदम फ्यान हुनुहुन्छ, उहाँ चाहिँ अहिले रोइराख्नु भएको छ। उहाँ एउटा अभियन्ता पनि हुनुहुन्छ, उहाँले चाहिँ भन्दै हुनुहुन्छ जसरी भए पनि सन्दिप लामिछानेले विश्वकप क्रिकेट खेल्न पाउनै पर्छ भनेर बिचरा रोइराख्नु भएको छ। नरुनुहोस् प्लिज, सकेसम्म हामी आशा गरौँ सरकारको पनि ध्यान जाओस् सन्दिप लामिछानेप्रति। सन्दिप लामिछानेलाई जसरी भए पनि विश्वकप खेलाउनै पर्छ। एउटा देशको नाम राख्ने भनेको सन्दिप लामिछाने नै हुन् जस्तो लाग्छ। गणेशजी प्लिज नरुनुहोस् होइन।
हजुर, किनभने त्यत्तिकै पनि रुनु मलाई सम्झी सम्झी रुनु मन लाग्छ। किनभने एउटा जल्दो बल्दो नेपालको इतिहास रच्दैछ, विश्वमा चिनाइरहेछ क्रिकेट जगतमा। आज त्यस्तो महान खेलाडी व्यक्तिको अपमान हुँदाखेरि, ध्वस्त बनाउँदाखेरि कुन नेपाली आमा बुवाको छोराहरू रुँदैन होला? आज म पनि एउटा फ्यान भएको छु। मैले क्रिकेटको क पनि जान्दैन थिएँ, त्यो पनि देशको लागि, राष्ट्रको लागि, जनताको लागि एउटा योगदान दिएको छ सन्दिप लामिछाने। आज ऊ अप्ठ्यारो साह्रो गाह्रोमा पर्दाखेरि आज हाम्रो मन कति रोएको छ, कुन नेपाली जनताहरू रोएको छैन हेर्नुहोस् त।
कति तर्पिरहेछ। म फेरि सरकारसँग बिन्ती गर्छु, न्याय दिनु सरकार, न्याय दिनु, सन्दीपको लागि न्याय गर्नुहोस्।
ल हेर्नुहोस् त, यसरी यसरी मलाई क्रिकेटको क पनि आउँदैन भनेर भन्दै गर्दा उहाँ यतिसम्म फ्यान सन्दिप लामिछानेले गेम खेल्न नपाउँदा यतिसम्म उहाँ भावुक हुनुभएको छ, यतिसम्म रोइराख्नु भएको छ। भनिसके पछाडि अरू झन् अन्य जन जुन क्रिकेट बुझ्नेहरू, क्रिकेट को एकदम फ्यानहरू, सन्दिप लामिछानेको फ्यानहरू त भोलि आत्मदाह पनि नगर्लान् भन्न त सकिँदैन। त्यही भएर राज्यको चाहिँ जसरी हुन्छ आँखा चाहिँ त्यहाँ, ध्यान चाहिँ त्यहाँ जाओस् भनेर भन्न चाहन्छु।
हेर्नुहोस् त, किर्तिपुरमा क्रिकेटको खेल हुँदाखेरि सन्दिप लामिछानेको क्रिकेट हेर्नुको लागि हेर्नुहोस् त, रुखको टुप्पो टुप्पोमा चढेर पनि आफ्नो जीवजानको माया नगरिकन सन्दिप लामिछानेको क्रिकेट हेर्नुको लागि त्यति क्रेजी थियो भनेपछि त आज बुझेको त्यो क्रिकेटहरू बुझेको सन्दिप लामिछानेको फ्यानहरू कसरी बाँच्न सक्छ होला?
के अरे तपाईँ पनि जानुभएको थियो क्या? नरुनुहोस्, नरुनुहोस् प्लिज, आँसु पुस्नुहोस्, पहिला आँसु पुस्नुहोस्।
म जस्तो एउटा क्रिकेटको केही पनि नजान्ने मान्छे त आज क्रिकेटलाई म त्यति माया गर्छु, कसको कारणले भन्दाखेरि सन्दिप लामिछानेको कारणले गर्दाखेरि मैले त्यो प्रेरणा पाएको छु।
रुमाल छ कि छैन? रुमाल पहिला आँसु पुस्नुहोस् प्लिज।
हाम्रो पनि देशको एउटा खेल भनेको क्रिकेट रहेछ, क्रिकेटले हाम्रो देशको पहिचान गरेको छ, देश विदेशमा नाम कमाएको छ भनेपछि आज के यसको लागि हामी के पीडित छुइनँ? आज हेर्नुहोस् त हाम्रो सन्दिप लामिछानेको अवस्था।
पहिला आफूले आफूलाई सम्हाल्नुहोस्, आँसु पुस्नुहोस् होइन, नरुनुहोस् भनेपछि प्लिज आफूले आफूलाई सम्हाल्नुहोस् होइन, यसरी नरुनुहोस्। तपाईँ जस्ता व्यक्तिहरू, तपाईँ जस्ता कतिपय अझै पनि सन्दीपका फ्यानहरू धेरै रुनु, यसरी नै रोइराख्नु भएको छ होला। आफूलाई आफूलाई सम्हाल्नुहोस् भनेर भन्न चाहन्छु। गणेशजी तपाईँ बोल्न सक्नुहुन्न हो? तपाईँ धेरै आवेशमा, तपाईँ धेरै रोइराख्नु भएको छ, तपाईँ प्लिज
म यति मात्रै बिन्ती गर्छु सरकारसँग, सन्दिप लामिछानेले न्याय पाओस् भन्ने। म
प्लिज। ल हेर्नुहोस् त, उहाँ त यसरी यसरी रोइराख्नु भएको छ भनिसके पछाडि उहाँको फ्यानहरू
प्लिज सरकारले न्याय दियो सन्दिप लामिछानेलाई।
ल जसरी हुन्छ उहाँलाई चाहिँ खेलेको देख्न चाहौँ।
एकदम एकदम
भोलि यदि सन्दिप लामिछानेले यदि खेल्न विश्वकप क्रिकेट खेल्न पाएनन् भने उहाँका फ्यान फलोवर्सलेहरूले केसम्म गर्लान् त? अब के लाग्छ तपाईँलाई चाहिँ गणेशजी?
जे पनि हुन्छ, मैले भनिनँ सन्दिप लामिछाने यदि वर्ल्ड कप क्रिकेट खेल्नु पाएन भने नेपालमा ठुल्ठुलो दुर्घटना घट्न सक्छ, यहाँसम्म कि सरकार पनि ढल्नु सक्छ होला मेरो विचारमा चाहिँ। किनभने सरकारले सन्दिप लामिछानेले न्याय दिँदैन भने जनताहरूले जे पनि गर्नु सक्छ। यसको चाहिँ सबै दोष चाहिँ हाम्रो सरकारले नै यो लिनुपर्छ। किनभने आज हेर्नुहोस् देशमा यत्तिका बदनाम भएको छ, तर सन्दिप लामिछानेले चाहिँ देश र राष्ट्रको लागि नाक जोगाएको छ नि त क्रिकेट जगतमा खेलमा, तर हामीले त्यसको त सम्मान गर्नुपर्छ नि त। तर सरकारले चाहिँ हेर्नुपर्ने हो, किनभने एउटा गौशाला 26 को एउटा महिलाको एउटा लेडिजको कारणले गर्दाखेरि 3 करोड नेपालीलाई चाहिँ ध्वस्त बनाउनु हुँदैन, नेपालको नाम बेइज्जत गर्नु हुँदैन।
हो हो हो।